विशेष गरेर रंगली रंगलीयट खण्ड क्षेत्रभित्रका चियाबारीहरूको आम मानिसहरूको सुविधाको निम्ति भनेर आयोजन गरिएको टी गार्डन क्याम्प अर्थात् चियाबारी शिविर जो अहिले चलिरहेको छ। रंगली रंगलीयट खण्ड क्षेत्रका तक्दाह चियाबारीमा पहिलो चरणको यो क्याम्प सुरु गरिएको थियो भने गत 6 तारिकको दिन पेशोक चियाबारीमा सम्पन्न भएको थियो भने हिजो 7 तारिकको दिन लप्चु चियाबारीको प्राथमिक पाठशालामा सुरु गरिएको थियो।
र यो कार्यक्रमको तपाईँहरूलाई लगिरहेछु।
र सोही अनुरूप उक्त क्याम्पले आम मानिसहरूको
अहिले यो लप्चु चियाबारीको प्राथमिक पाठशालाको यहाँ भइरहेको छ, यहाँ लगिरहेको छ।
सुविधालाई ध्यानमा राखिएको बताइएको छ भने उनीहरूले यस शिविरबाट धेरै लाभ पनि उठाउन सकिने कुरो रंगली रंगलीयट खण्ड पञ्चायत समितिका सभापति देवकुमार छेत्री बताउँछन्। यसैगरी सोही क्याम्प अनुरूप रंगली रंगलीयट खण्ड कार्यालयका एससी अनि एसटी डिपार्टमेन्टका प्रभारी दिनेश छेत्री पनि उनीहरूको कार्यबारे जानकारी गराउँछन्। यसै कार्यक्रममा हिजो डिएमडिसी दार्जिलिङबाट उपस्थित भएका थिए भने रंगली रंगलीयट खण्ड विकास कार्यालयका खण्ड विकास अधिकारी मनोज कुमार पहाडी पनि उपस्थित रहेका थिए। उनीहरूलाई त्यसमा न्यानो स्वागत जनाइएको थियो र यही कार्यक्रम मार्फत पनि पेशोक चियाबारीमा सम्पन्न भएको थियो भने यस अवधिमा पेशोक अनि लप्चु क्षेत्रका कार्यहरूमा सम्बन्धित ग्राम पञ्चायतका बीएसकेका कर्मचारीहरू, लामाहट्टा ग्राम पञ्चायतका प्रधान मन्जु वाइबा लगायत लामाहट्टा ग्राम पञ्चायतका इए विधान चन्द्र राईको पनि विशेष उपस्थिति रहेको थियो। सोही कार्यहरूमा विगत दिनहरूमा आवेदन गरिएका प्रमाणपत्रहरू जो अहिले उपलब्ध भएको थियो भने त्यो प्रमाणपत्र अथवा एससी एसटी प्रमाणपत्रहरू धारकहरूलाई प्रदान गरिएको थियो। यस क्याम्पबारे देवकुमार छेत्री अनि दिनेश छेत्री के भन्छन् सुन्नुहोस्।
विशेष टी गार्डन क्याम्प भनेर हामीले नाम दिएका छौँ। अनि योपालि हामीले 4 तारिकदेखि 10 तारिकसम्म चाहिँ यो टी गार्डनको जहाँ जहाँ फ्याक्ट्रीहरू छ अनि फ्याक्ट्री परिसरमा चाहिँ हामीले सानो एउटा क्याम्प लगाएको छौँ। त्यसमा चाहिँ यो तपाईँको थुप्रो डिपार्टमेन्ट भरिमा जस्तो बिसिडब्लु त छँदैछ, अनि त्यो छोडेर पनि हाम्रो रुरल आर्टिसनहरू अनि भविष्यत क्रेडिट कार्डहरू र यसरी यो 3-4वटा डिपार्टमेन्ट लिएर चाहिँ आज हामीले यो कार्यक्रम सुरु गरेको। अनि एक्चुअलमा यो टी गार्डन फ्याक्ट्री भनेर चाहिँ हामीले नाम दिएका छौँ, तर अब पेसोकमा चाहिँ अलिकति असुविधा हुनाले फ्याक्ट्री परिसरको कतिवटा व्यवस्थापनहरू मिलाउन असुविधा परेकोले गर्दाखेरि हामीले अलिक अलगै एउटा खुल्ला जग्गामा आज यो हामीले सम्पन्न गरेको। र यो हाम्रो कार्यक्रम यसरी हाम्रो तक्दा टी स्टेटबाट सुरु गऱ्यौँ, अनि तक्दा चियाबारी, अनि आज पेसोक चियाबारी, भोलि लप्चु चियाबारी, त्यसरी नै गेल चियाबारी, टिस्टा चियाबारी अनि नामरिङ चियाबारीमा चाहिँ हाम्रो यो सम्पन्न गरिनेछ 10 तारिकसम्ममा। र यसमा उपभोक्ताहरूले भविष्य क्रेडिट कार्डको निम्ति भयो, जस्तो रुरल आर्टिसनको निम्ति आधार कार्ड, भोट कार्ड अनि ब्याङ्क पासबुकहरू लिएर आउनु जरुरी छ। तर यहाँ के देख्दैछु भने अब साधारणतः कमान बस्तीमा यो सबै चिजको कुरोको ज्ञान हुँदैन, त्यसले गर्दा कतिजनाको पहिला आधार कार्डको नम्बरहरू चाहिँ अर्को नम्बरसँग लिङ्क गरेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ जो ओटिपी भन्ने सिस्टम छ, नयाँ एउटा टेक्निकल सिस्टम छ, अनि ओटिपीहरू दिनु र त्यो ओटिपीले रेजिस्ट्रेसन गर्नुमा हामीलाई कतिवटा असुविधा पनि भइरहेछ। यद्यपि हामीले हाम्रो कोसिस मुताबिक चाहिँ हामीले अस्ति तक्दा टी स्टेटमा पनि त्यही समस्या त भयो नै, तर पनि म्याक्सिमम् चाहिँ हामीले प्राय मात्रामा चाहिँ सुल्झाउने कोसिस गर्दैछौँ। त्यसले गर्दाखेरि अब मान्छे सिधै आउँछ, उद्यम रेजिस्ट्रेसन भन्छ, उद्यम रेजिस्ट्रेसन निम्ति ट्रेड लाइसेन्स चाहियो, यो मान्छेलाई याद छैन, अनि यो जनाइरिने हामीले समय पनि पाएनौँ। अनि साधारण चाहिँ म चाहिँ के भन्छु भने जसले पनि दोकानपाट गरेर बसेका छन् उहाँहरूले ट्रेड लाइसेन्स चाहिँ लिन एकदमै जरुरी छ। ट्रेड लाइसेन्स लिनु भनेको कुनै पनि व्यापार वाणिज्य चाहिँ सानो होस् या ठुलो होस् सुरु गर्नुपर्ने हो। त्यसले गर्दाखेरि ट्रेड लाइसेन्स एकदमै जरुरी, फोन नम्बर भयो, आधार कार्ड, ब्याङ्कको पासबुक हुनु एकदमै जरुरी छ। र अब भोलिदेखि अर्को कार्यक्रम हाम्रो अर्को टी गार्डनमा पनि यसरी गर्नेछौँ। र आजको कार्यक्रममा भारी मात्रामा यहाँ उपस्थिति नदिए तापनि मैले चाहिँ के सम्झेँ भने यसभन्दा पनि अगाडि हामीले यो उद्यम रेजिस्ट्रेसन भविष्य क्रेडिट कार्ड त हामीले यहाँ पेसोक त यसरी खुल्ला मैदानमा हामीले गरेको, त्यसले गर्दा म्याक्सिमम् यहाँ चाहिँ प्रायःले चाहिँ यसको बेनिफिट लिइसकेको जस्तो मलाई भान हुँदैछ आज। यद्यपि हामी ओबिसी यो ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टको एसटी अनि एससीको सर्टिफिकेटको निम्ति जतिजना यहाँनिर आवेदनकारीहरू यहाँ आज उपस्थित भएका छन्, उहाँहरूलाई कतिवटा कागजहरू बुझाउने, उहाँहरूले कागज बुझाउने र कहीँ संशोधन छ भने यो संशोधन गरेर ल्याउनुहोस् भन्ने कार्य चाहिँ हामी कन्टिन्यू नै राख्नेछौँ, राख्दै पनि छौँ। अनि अरू टी गार्डनमा पनि अरू चियाबारीमा पनि यस्तै प्रकारले हामी यो 4 तारिकदेखि 10 तारिकसम्मको कार्यक्रम हामीहरू यसरी नै हामी समापन गर्नेछौँ अनि गरिरहनेछौँ 10 तारिकसम्म। धन्यवाद।
अन्त यो जुन प्रकारले यो क्याम्प सुरु गर्नुभयो है तपाईँहरूले ब्लकको अन्दरबाट, र यो उनीहरूले यो पिरियड सके तापनि पछिबाट ज्ञात हुनेहरूले फेरि खण्ड कार्यालयमा आएर पनि यो विषयमा जानकारी लिन वा फारम भर्न सक्नेछन् कि?
एक्चुअली चाहिँ खासमा चाहिँ यो कार्यक्रम त वर्षैभरि चल्ने कार्यक्रम हो, तर अब यो चाहिँ एउटा अब टी गार्डन यतिको टी गार्डन टाढोबाट पेशोकबाट तक्दा गएर आउनु भनेको 500 रुपियाँ खर्च हो एकजनालाई।
हजुर
अनि साधारण गाडीमा 100 150 कति लिन्छ, खाजा खानु पर्यो, बस्नु पर्यो, अफिसमा मान्छे नभेट्ला या पर्खिनु पर्यो।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूलाई असुविधा नहोस् भन्नुको खातिर चाहिँ हामीले यो टी गार्डनमा चाहिँ गरेको।
भन्न खातिर नै
यद्यपि हाम्रो यो कार्यक्रम चाहिँ चलि नै रहन्छ वर्षैभरि।
चलि नै रहन्छ। हुन्छ, धन्यवाद।
नमस्कार, सम्पूर्ण वृन्दलाई नमस्कार गर्दै विशेष म आरआर पञ्चायत समिति सभापति र आज हाम्रो यो क्याम्प तेस्रो पल्ट है, हाम्रो विगत 4 तारिकदेखि यो क्याम्प चलिरहेको छ टी गार्डन, विशेष टी गार्डनको एरियालाई लिएर। र विगत दिनमा हाम्रो तक्दा टी स्टेट फ्याक्ट्रीमा भएको थियो 4 तारिकको दिन भनेदेखि हिजो हाम्रो पेशोकमा भएको थियो र आज हाम्रो लप्चु प्राइमेरी स्कुलमा भइरहेको छ। र विशेष यो क्याम्पमा विशेष गरेर एमएसएमई भयो अनि तपाईँको कास्ट सर्टिफिकेटहरू भयो है, यो थुप्रै कुरोहरूको क्याम्प हामीले राखिदिएका छौँ। र कृपया अन्य दिनहरूमा पनि यो क्याम्प चलिरहेको छ र जति पनि अन्य ठाउँमा जस्तै अब गेल भयो, हाम्रो नामरिङमा भइरहेको छ है, टिस्टा भ्यालीमा भइरहेको छ, त्यहाँ पनि हजुरहरू सम्पूर्ण यस क्याम्पको फाइदा उठाउनको निम्ति सम्पूर्ण जति पनि तपाईँहरूको कतिवटा कागजपत्रहरू भएको छैन भनेदेखि यस क्याम्पमा आएर तपाईँले गर्नु सक्नुहुनेछ भन्ने म हजुरहरू समक्ष जानकारी दिँदैछु। धन्यवाद।